97.9 Image FM 97.9 Image FM 97.9 Image FM 97.9
Image FM 97.9.
मेची देखि महाकाली सम्म नेपाली सबै मिली भन।
मेची देखि महाकाली,
मेची देखि महाकाली सम्म नेपाली सबै मिली भन।
मेची देखि महाकाली सम्म।
इमेज एफएम 97.9 मा।
इमेज एफएम 97.9 को प्रस्तुति मेचीदेखि महाकालीसम्ममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ मित्रहरू। इमेज एफएम 97.9 को प्रस्तुति मेचीदेखि महाकालीसम्मको आज हामी मंगलबारको बसाइमा छौँ। यहाँहरूलाई थाहा नै छ, मंगलबारको बसाइमा हामी गीत सङ्गीत क्षेत्रका एक व्यक्तित्वलाई प्रत्यक्ष रूपमा स्टुडियोमा निम्त्याउँछौँ र उहाँसँग गीत सङ्गीतको बारेमा, उहाँको साङ्गीतिक यात्राको बारेमा चर्चा परिचर्चा गर्ने गर्छौँ। र आज पनि मैले सोही क्रमलाई निरन्तरता दिएको छु। आज मैले हाम्रो स्टुडियोमा यतिखेर गजलकार ज्ञान्दरी कैनीलाई निम्त्याएको छु र उहाँसँगको कुराकानी सुनिरहँदाखेरि यहाँहरूका मनमा पनि उहाँलाई केही जिज्ञासा राख्न मन लाग्यो, उहाँसँग केही कुराकानी गर्न मन लाग्यो भने यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र मैले यहाँहरूलाई जानकारी गराइरहेको छु, हामीले यो रातिको समयमा पनि हाम्रा अतिथिलाई स्टुडियोमा निम्त्याउनुको अर्थ यहाँहरूसँग प्रत्यक्ष रूपमा साक्षात्कार गर्ने एउटा अवसर जुराउन खोजेको पनि हो। त्यसैले मैले स्टुडियोमा अतिथि निम्त्याए पनि मसँग कुराकानी गर्नभन्दा पनि यहाँहरूसँग संवाद गराउनको लागि, यहाँहरूसँग भलाकुसारी गराउने मेरो उद्देश्य हो, हाम्रो उद्देश्य हो। त्यसैले यहाँहरूको सहभागिताको लागि हामी यहाँहरूलाई आग्रह गर्छौँ। यहाँहरूले हाम्रो कुराकानी सुनिरहँदाखेरि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 01 44 19 086 र 01 44 36 063 दुईवटा सम्पर्क नम्बरहरूमा यहाँहरू आउन सक्नुहुन्छ र आजका अतिथि ज्ञान्दरी कैनीसँग कुराकानी गर्न सक्नुहुन्छ। यति यहाँहरूलाई जानकारी गराइसकेपछि यहाँलाई हार्दिक स्वागत छ ज्ञान्दरी कैनीज्यू हाम्रो स्टुडियोमा।
हस्, हार्दिक हार्दिक धन्यवाद सर।
हजुर, आराम हुनुहुन्छ नि?
हजुर सर, म एकदम ठिक छु सर, हजुरलाई?
हजुर, ठिक ठिकै छ हजुर। अनि आज हामी यहाँसँग यहाँको गजल एल्बम मन्जरी केही समय अगाडि श्रोतामाझ आएको छ। यो मन्जरीभित्र सजिएका गजलहरू पनि हामी सुनाउनेछौँ हाम्रो मित्रहरूलाई, अनि यी गजलका सन्दर्भ पनि केलाउनेछौँ। यहाँको साहित्यिक यात्रा, यो गजल यात्राको बारेमा पनि केही चर्चा हामी गर्नेछौँ है त।
हजुर, हस् हस् सर, हस्।
हजुर, सुरुवातमा यहाँलाई यो गजल लेखनमा चाहिँ नै कहाँबाट चाहिँ यो गजल लेखनमा यहाँ प्रवेश गर्नुभयो, कहिलेदेखि चाहिँ यो गजल यहाँले लेख्दै आइरहनु भएको छ?
हजुर, मैले यो साहित्यको विधामा चाहिँ धेरै पहिलादेखि नै हात हालेको थिएँ, तर गजल चाहिँ मैले यो 2 वर्ष अगाडि मात्रै लेख्न सुरु गरेको गजलै चाहिँ।
2 वर्ष अगाडि सुरु गरेर यहाँले एल्बम पनि निकालिसक्नुभयो मन्जरी।
हजुर हजुर, एल्बम पनि, हजुर, मन्जरी गजल सङ्ग्रह निकालेँ।
हजुर, चारवटा गजल छन् यस एल्बमभित्र, हामी चारवटै गजल हाम्रो मित्रलाई सुनाउनेछौँ।
हजुर
यो सुरुको गजल होइन, एक नम्बरको गजल मैले सुनिरहँदाखेरि हाम्रो मित्रलाई पनि यसको एउटा शेर सुनाउँछु है त।
हजुर
मदिराले आज मलाई रमाउन सिकायो, साँझ परेपछि बोतल समाउन सिकायो, होइन?
हजुर हजुर
हजुर, यो मदिरा भन्ने बित्तिकै नारीहरूलाई विशेष गरिकन होइन, मदिरा भन्ने शब्दले नारीहरूलाई सताउने गर्छ भनिन्छ होइन।
हजुर हजुर
घरमा आफ्नो श्रीमान अथवा परिवारको विशेष गरिकन पुरुष सदस्यले चाहिँ मदिरा सेवन गरेर घर आउँदाखेरि एउटा घरको वातावरण नै बिग्रिने होइन, त्यो अवस्था हुन्छ।
हजुर
र अनि नारीहरू चाहिँ यो मदिरा भन्ने शब्दसँग निकै रुष्ट छन् भन्ने आम हाम्रा चाहिँ मित्रहरूको, हामी सबैको चाहिँ धारणा बुझाइ त्यो हो। तर यहाँले चाहिँ गजल लेख्नु मात्रै भएन, यो गजल रेकर्ड पनि भयो र यो गजलको भिडियो पनि बनेको छ र धेरै रुचाइएको पनि छ है, धेरैले हेर्नु भएको छ, धेरैले सुन्नु भएको छ।
हजुर हजुर, भिडियो पनि बनेको। हजुर हजुर हजुर।
कसरी यो यहाँले चाहिँ कुन हिसाबले यो गजल लेख्नुभयो? मदिराले आज मलाई रमाउन सिकायो, साँझ परेपछि बोतल समाउन सिकायो, यो कसरी त हजुरले चाहिँ के हिसाबले यो लेख्नुभयो? यो लेख्दाखेरिको केही त्यस्ता सन्दर्भहरू छन्?
हजुर, पक्कै पनि सर। हस्, धन्यवाद यो क्वेसन सोधिदिनु भएकोमा। म चाहिँ कस्तो भने म अरूभन्दा अलिकता नारी भएर पनि अलिकति फरक नेचरको छु कि जस्तो लाग्छ होइन। हुन त मैले यो मदिरा भन्ने कुरा अहिलेसम्म मैले पिएको छैन, तर पिएको मान्छेहरू देखेको छु, उनीहरू पुरा त्यो अब सबै हजुर रमाएको देखेको छु।
रमाएका हुन्छन् होइन, सारा दुःख पीडा होइन, मान्छेको जे जे समस्याहरू छन् ती भुलेर रमाउँछन् भनिन्छ।
हजुर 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 हजुर।
मैले पनि पिएको छैन, मलाई पनि थाहा छैन है त।
अनि म एउटा लेखिका भएको हुनाले मैले चाहिँ त्यो एउटा आफूले फिल गरेर अनि मैले चाहिँ यो पिउँ, मदिरा पिएर रमाइलो गरौँ भन्दा पनि मदिरा नपिउँ भन्ने पनि सन्देश हो हुन चाहिँ यो।
कसरी त्यो सन्देश भयो त? मदिराले आज मलाई रमाउन सिकायो भनेपछि त रमाइलो हुँदो रहेछ। म कहिले नखाने मान्छेलाई पनि अब खाउँ खाउँ लागिसक्यो, हजुरले चाहिँ अनि कसरी सन्देश, कुन हिसाबले सन्देश भयो त यो?
होइन, यस्तो यो चाहिँ अब मदिरा भनेको अब अलि धेरै खाँदाखेरि चाहिँ मदिराले नै आफूलाई खायो भने चाहिँ त्यो रमाइलो भएन।
हजुर।
थोरै मात्रामा खाँदा चाहिँ यो दुःख भुलाउने पनि मान्छेहरूले यसलाई साधन बनाइराखेको भएर मैले चाहिँ मदिराले रमाउन सिकायो, यो पीडामा चाहिँ भुलाउन सिकाउने एउटा माध्यम मानेर लेखेको मैले चाहिँ।
हजुर। र अचेल पछिल्लो समयमा रिसर्चले पनि के देखाएको छ भन्दाखेरि हुन त धेरै खायो भने त चिनी पनि त तितो हुन्छ नि होइन, र मदिरालाई पनि एउटा मात्रा मिलाएर खाइयो भने त्यसले हाम्रो स्वास्थ्यलाई पनि राम्रो गर्छ भन्ने रिसर्चले पनि देखाएको छ।
हजुर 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 हजुर
त्यो हिसाबले यहाँले लेख्नुभयो। हजुर हुन्छ, यो गजलको हामीले यति चर्चा गऱ्यौँ। हाम्रा मित्रहरूले धेरैले त हेर्नुभयो होला, सुन्नुभयो होला, केही नसुनेका मित्रहरूलाई के रहेछ त भन्ने उत्सुकता पक्कै पनि लागेको छ, कस्तो रहेछ भन्ने उत्सुकता रहेको छ। उहाँको उत्सुकता मेटाउँ अनि हाम्रो कुराकानीलाई निरन्तरता देऊला है त।
हजुर एकदम हस् सर।
हजुर मित्रहरू, आज मेची देखि महाकालीसम्मको आज हामी मंगलबारको बसाइमा छौँ। मंगलबारको बसाइमा मैले सदा चाहिँ आज हाम्रो स्टुडियोमा गजलकार साहित्यकार ज्ञान्दरी कैनी, उहाँको साहित्यिक नाम मञ्जरीको रूपले पनि उहाँ चिनिनुहुन्छ र उहाँले आफ्नै साहित्यिक नामको माध्यमबाट मञ्जरी गजल एल्बम पनि बजारमा ल्याउनु भएको छ र यस एल्बमभित्र सजिएका चारवटा गजल रहेका छन् र भर्खरै हामीले चर्चा गरेको यो गजल यतिखेर यहाँहरूमा आज राख्दैछौँ। यो गजल ज्ञान्दरी कैनीले लिपिबद्ध गर्नुभयो र यसको सङ्गीत सागर अधिकारी शरदले गर्नुभयो। सत्यराज आचार्यको निकै सुमधुर स्वर रहेको छ। हुन्छ मित्रहरू, यो गजल सुनौ। यो गजल पछाडि हामी फेरि हाम्रो कुराकानीलाई निरन्तरता दिनेछौँ।
साँझ परेपछि, साँझ परेपछि बोतल समाउन सिकायो, समाउन सिकायो। मदिराले आज मलाई रमाउन सिकायो। दुखी थिए मन परेको मान्छे टाढा हुँदा, टाढा टाढा। दुखी थिए मन परेको मान्छे टाढा हुँदा, मदिराले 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 दुःख सबै भुलाउन सिकायो। मदिराले दुःख सबै भुलाउन सिकायो। एक्लै थिए सहरको भिडमा तिम्रो साथ नहुँदा, नहुँदा।
मदिराले आफू भित्रै हराउन सिकायो, मदिराले आफू भित्रै हराउन सिकायो। खोज्दै थिए बहाना कुनै तिम्रो याद भुलाउने, बहाना बहाना। खोज्दै थिए बहाना कुनै तिम्रो याद भुलाउने, मदिराले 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 महफिल सधैँ जमाउन सिकायो, मदिराले महफिल सधैँ जमाउन सिकायो। साँझ परेपछि बोतल समाउन सिकायो, समाउन सिकायो। मदिराले आज मलाई रमाउन सिकायो, मदिराले आज मलाई रमाउन सिकायो, रमाउन सिकायो।
मेची देखि महाकाली सम्म
Everybody now.
Nepali सबै मिली भन,
मेची देखि महाकाली।
मेची देखि महाकाली सम्म
Come on now.
Nepali सबै मिली भन।
मेची देखि महाकाली सम्म।
इमेज एफएम 97.9 मा।
इमेज एफएम 97.9 को प्रस्तुति मेची देखि महाकालीसम्मको आज मंगलबारको बसाइमा पुनः स्वागत छ मित्रहरू। आज मंगलबार, हजुर मंगलबार मैले नेपाली गीत सङ्गीत क्षेत्रका एक व्यक्तित्वलाई यहाँहरूसँग साक्षात्कार गराउने गर्छु र आज हामीसँग हाम्रो स्टुडियोमा गजलकार साहित्यकार ज्ञान्दरी कैनी मञ्जरी हुनुहुन्छ र आज यहाँहरूले प्रस्तुति मेची देखि महाकालीसम्म सुनिरहँदाखेरि, उहाँसँगको कुराकानी सुनिरहँदाखेरि यहाँहरूका मनमा पनि कुनै विचारहरू उब्जिन्छन्, कुनै प्रश्नहरू यहाँहरूले राख्न मन गर्नुहुन्छ अथवा अरू केही कुराकानी गर्न चाहनुहुन्छ आजका हाम्रो अतिथिसँग भने यहाँहरू हामीसँग जोडिन सक्नुहुन्छ। त्यसको लागि यहाँहरूले 44 19 086 र 44 36 063 मार्फत हामीसँग जोडिन सक्नुहुनेछ। हजुर, यहाँलाई पुनः स्वागत छ प्रस्तुतिमा।
हस्, धन्यवाद।
हजुर, अघि हामीले थोरै यो मञ्जरी गजल एल्बमको बारेमा कुराकानी गऱ्यौँ र यहाँको गजल लेखनको बारेमा कुराकानी गऱ्यौँ। गजल यहाँले अलिक पछाडि लेख्न थालेको भन्नुभयो, 2 वर्ष मात्रै भयो भन्नुभयो होइन?
हजुर,
त्योभन्दा अगाडि साहित्यको कुन विधामा यहाँले कलम चलाउनुहुन्थ्यो?
मैले गीतहरू पनि अलिकति लेखेको छु अनि कविता, अनि त्यसपछि धेरै लेखे चाहिँ मैले मुक्तक चाहिँ मेरो करिब करिब अब किताब तयार भइरहेछ, मुक्तकहरू चाहिँ धेरै लेखिरहेको छु।
हजुर हजुर हजुर, कुनै मुक्तक यहाँलाई अहिले कण्ठ छ, हामीलाई मित्रलाई सुनाउन सक्छौँ? मुक्तक छोटो हुन्छ, चोटिलो हुन्छ।
हुन्छ, सुनाउन सक्छौँ म।
हजुर हुन्छ, हामी यहाँको मुक्तक पनि सुन्छौँ। यहाँले जानकारी गराउनु भयो यहाँको मुक्तक सङ्ग्रह नै आउन लागेको छ भनेर यहाँलाई यहाँको मुक्तक सङ्ग्रहको सफलताको लागि पनि हामी शुभेच्छा व्यक्त गर्छौँ र मुक्तक धेरै रुचाइएको विधा पनि हो साहित्यमा।
हजुर हजुर
हजुर हुन्छ, एक दुईवटा मुक्तक सुनाउन त हाम्रा मित्रहरूलाई।
हजुर, हुन्छ, मैले दुईटा मुक्तक सुनाउँछु है त म।
हजुर हुन्छ।
मेरो पहिलो मुक्तक, भित्र कुहिए पनि बाहिरी सधैँ गोलाई देखियो, कौडीको सामानको आज दह्रो मलमलाई देखियो।
भित्र कुहिए पनि बाहिरी सधैँ गोलाई देखियो, कौडीको सामानको आज दह्रो मोलमोलाई देखियो। श्रीखण्ड र कुकाठको पहिचान यहाँ नभएपछि, श्रीखण्ड र कुकाठको पहिचान यहाँ नभएपछि, पानी र तेलको आज अनौठो घोलाइ देखियो।
वाह वाह, निकै चोटिलो मुक्तक यहाँले सुनाउनु भयो।
हजुर हजुर।
हजुर, अर्को अब।
अब अर्को छ यो दुई नम्बरमा। यो चाहिँ मैले अलिकति शृङ्गारिक बनाउन खोजेको छु, सुन्नु कस्तो छ।
हजुर।
कोही बिम्बमा र कोही मान्छे देखेर भन्छन्, कोही बिम्बमा र कोही मान्छे देखेर भन्छन्, खै ममा त्यस्तो के छ के देख्छन् अनि हेरेर भन्छन्। कोही बिम्बमा र कोही मान्छे देखेर भन्छन्, खै ममा त्यस्तो के देख्छन् अनि हेरेर भन्छन्। उभिन्छु ऐना अगाडि देख्दिन खास म केही, उभिन्छु ऐना अगाडि देख्दिन खास म केही, अहो कति सुन्दरी तिमी बाटो छेकेर भन्छन्।
वाह वाह वाह, यहाँले आफ्नै भोगाई लेख्नुभयो कि यत्तिकै कल्पनामा लेख्नुभयो?
कोही आफ्नो भोगाई, कोही देखेका सुनेका, यस्तै त हो मुक्तक।
हजुर, साँच्चै नै आफूले हेर्दा केही देखिँदैन, अरूले केही देख्छन्।
हजुर हजुर
हजुर, निकै शृङ्गारिक मुक्तक हामीले सुन्यौँ यहाँबाट।
हजुर हजुर।
अरू यहाँले कतिवटा मुक्तकहरू छन् यहाँको यो सङ्ग्रहमा जुन आउँदैछ, कतिवटा जति मुक्तक हामीले पढ्न पाउँछौँ?
करिब करिब 200-250वटा मुक्तक चाहिँ कलेक्सनमा छ मेरो। अब छिटै मैले अलि अगाडि नै निकाल्नु पर्ने चाहिँ अलिकति ढिला गरिरहेको छु, अब चाहिँ छिटै निकाल्छु मैले।
छिटै भनेको कति समय कुर्नु पर्यो हाम्रा मित्रहरूले त्यो पढ्नको लागि?
यो चुनावले गर्दा अलिकता म अलि पछि गरौँ भनेर बसेको, अब चाहिँ निकाल्छु होला छिटै।
हजुर, भनेको अब 1-2 महिनामा हाम्रा मित्रहरूको हातमा पुग्छ त?
हजुर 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 पुग्छ।
पुग्छ कि?
मुक्तक मात्रै भन्दा पनि अब एउटा लघुकथा सङ्ग्रह अनि कविता यो सबै गरेर दुई तिनवटा एकचोटि गरौँ कि भनेर पनि म ढिला गरिराखेको।
ए हजुर, भनेको यहाँले छुट्टा छुट्टै रूपमा होइन, मुक्तक सङ्ग्रह छुट्टै हुन्छ, लघुकथा सङ्ग्रह छुट्टै हुन्छ र तिनवटा सङ्ग्रह यहाँले सँगसँगै विमोचन गर्ने योजना बनाउँदै हुनुहुन्छ।
हजुर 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 त्यस्तो त्यस्तो योजना बनाइराखेको छु।
हजुर, निकै ठुलो योजना हो यो, निकै महत्त्वाकांक्षी योजना पनि हो।
हजुर
यहाँको योजना सफल होस्, हामी शुभेच्छा व्यक्त गर्छौँ।
हस् हस् धन्यवाद।
हुन्छ, हाम्रा मित्रलाई गजलतिरै लैजाउँ होला कि एउटा गजल सुनाउँ है त हाम्रा मित्रलाई फेरि अर्को।
हजुर हस् हस् हजुर।
हजुर, मञ्जरी गजल मित्र सजिएको अर्को गजल हामी यहाँहरूमा राख्दैछौँ मित्रहरू। सागरको छाल जस्तै आएर छुँदै गयो, सागरको छाल जस्तै आएर छुँदै गयो, आफ्नो पनि झुक्याई पराई हुँदै गयो। हजुर, धेरै देखिन्छन् नि यस्ता प्रवृत्तिहरू होइन, यस्तै प्रवृत्तिलाई यहाँले गजलमा उतार्नु भएको छ ज्ञान्दरी कैनी मञ्जरीले। यो गजल यतिखेर हामी यहाँहरूमाझ राख्दैछौँ र यो गजलमा पनि सङ्गीत सागर अधिकारी शरदको रहेको छ र यो गजलमा मिलन नेवारको स्वर निकै मिठो सुनिएको छ। हुन्छ मित्रहरू, यो गजल यहाँहरूमाझ राख्दैछौँ। यो गजल पछाडि हामी फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ।
सागरको छाल जस्तै आएर छुँदै गयो, सागरको छाल जस्तै आएर छुँदै गयो।
आफ्नै पनि झुक्क्याइ पराई हुँदै गयो। निकै सुमधुर गजल सुन्यौँ मित्रहरू। मञ्जरी गजल एल्बमभित्र सजिएको यो गजल पछाडि हामी हाम्रो कुराकानीलाई पुनः निरन्तरता दिनेछौँ र यहाँहरूले थाहा पाइसक्नु भएको छ, आज हामीसँग हाम्रो स्टुडियोमा यस गजलकी गजलकार ज्ञान्दरी कैनी मञ्जरी हुनुहुन्छ र हामीलाई सुनिरहँदाखेरि यहाँहरूका मनमा पनि कुनै विचारहरू उब्जन्छन्। हाम्रा आजको अतिथिसँग यहाँहरूलाई पनि केही जिज्ञासा राखौँ भन्ने मन लाग्छ अथवा उहाँसँग केही कुराकानी गरौँ भन्ने मन लाग्छ। यो गजलहरू सुनिसके पछाडि गजलकै सन्दर्भमा पनि केही कुराकानी गर्न मन लागेको हुनसक्छ यहाँहरूलाई। त्यसको लागि यहाँहरू हामीसँग जोडिन सक्नुहुन्छ। 44 19 086 र 44 36 063 दुईवटा सम्पर्क नम्बरहरू हामीले यहाँहरूको लागि उपलब्ध गराएका छौँ। यी नम्बरहरू मार्फत यहाँहरू हामीसँग जोडिन सक्नुहुन्छ र आजका अतिथिसँग यहाँहरू आफै भलाकुसारी पनि गर्न सक्नुहुन्छ। हजुर ज्ञानदारीज्यू, पुनः स्वागत छ यहाँलाई। मेची देखि महाकाली सम्मको आज हामी मंगलबारको बसाइमा छौँ र हामीले यहाँको तीनवटा सङ्ग्रहसँगै आउन लागेको पनि जानकारी पायौँ र तीनवटा कृति एकैचोटि निकाल्नु भनेको सानो तयारीले पनि पुग्दैन होइन, धेरै तयारी चाहिन्छ, अरू पनि धेरै कुराहरू चाहिन्छ, धेरै कुराको तारतम्य मिल्नुपर्छ र यी तिनटै कृति चाँडै आउन् र हाम्रा मित्रहरूको हातमा पुगोस् भन्ने हामी शुभेच्छा व्यक्त गर्छौँ।
हस् हस्
लघुकथा सङ्ग्रहको पनि अलिक कुरा गर्नुभयो। लघुकथामा यहाँले के कस्ता विषयहरू उठान गर्नुभएको छ, कस्ता विषयहरूलाई यहाँले ती कथाभित्र समेट्नु भएको छ?
हस्, धन्यवाद सर। मैले लेखेका लघुकथाहरू चाहिँ कस्तो छ नि, यो समाजमा भइरहेको चाहिँ विकृति विसङ्गतिको विरोधमा चाहिँ मैले गरिरहेको छु। विशेष गरी हुन त अहिले त्यस्तो छैन पहिला जस्तो, यो हाम्रो गाउँघरतिर हुने छुवाछुत सम्बन्धी यस्तोहरूमा पनि मैले धेरैवटा लघुकथा लेखेको छु विभिन्न संरचना बनाएर, तर खास चाहिँ यो छुवाछुत सम्बन्धीलाई चाहिँ अलिकति समेटेको छु। यस्तै गाउँघरमा अब अन्याय अत्याचारको विरोधमा चाहिँ उत्रेर छोटो मिठो खालको त्यसरी लेखिरहेको छु।
हजुर, छुवाछुतको पाटोलाई एक पाटोबाट छुनुभयो। यहाँ आफै नारी हुनुहुन्छ, नारीहरूले धेरै खालका समस्याहरू भोग्ने गर्नुहुन्छ समाजमा होइन, आफ्नो दैनिकी अगाडि बढाउने क्रममा ती पाटोहरूलाई पनि समेट्नु भएको छ कि?
हजुर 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 हजुर। नारी सबै ठाउँमा नारीहरू मात्रै पीडित छैनन्, मैले पुरुषलाई पनि पीडित देखाएर पनि लेखेको छु, किनभने कति ठाउँमा पुरुषहरू पनि पीडित भएको देखेको छु मैले।
हजुर हजुर
पुरुषलाई पनि आफ्नो उसमा महिलालाई मात्रै पीडित देखाएर होइन, पुरुष पनि पीडित भएको दुई चारवटा चाहिँ मैले लघुकथा लेखेको छु।
हजुर, साँच्चै नै यहाँले पुरुषको पनि आवाज उठाइदिनु भएको छ।
हजुर।
यहाँको कथाभित्र चाहिँ पुरुषले चाहिँ कस्तो खालको पीडा भएका छन् त?
जस्तै महिला रुन सक्छ, एउटी आमा रुन सक्छिन्, एकजना बाउ चाहिँ रुन सक्दैन। जति दुःखमा जति पीडामा पनि एउटा बाउले चाहिँ आँखाबाट आँसु देखाएको हुँदैन, उसले आँसु पिएर चाहिँ आफ्नो परिवारको लागि गरिराखेको हुन्छ नि। त्यो कुरा चाहिँ अब आमाले पो बुझ्छ भने हुन्छ, तर म आफू आमा, म आफू नारी भए पनि मैले चाहिँ पुरुषको ठाउँमा पनि बसेर हेरेर मैले अब जस्तै यो मैले यो गजल लेख्दा मञ्जरी गजल एल्बममा मैले मदिराको लेखेँ नि, आफूले मदिरा नपिकन नै मदिराको पिएको फिल गरेर, त्यस्तै गरेर मैले लघुकथामा पनि आफू पुरुष हुँदाखेरि आफूले भोग्न परेका पीडाहरूलाई फिल गरेर पनि लेखेको छु मैले।
हजुर, भनेपछि त हरेक पुरुषले पढ्नै पर्ने लघुकथा सङ्ग्रह आउँदै रहेछ यहाँको।
हजुर, एकदम एकदम, किनभने पुरुषहरू पनि धेरै पीडामा छन्।
हजुर, एकदमै। पछिल्लो समय समाजमा पुरुषहरू पनि विशेष गरिकन नारीबाट नै धेरै पीडित रहेको विभिन्न तथ्याङ्कले पनि देखाएको छ।
हजुर
समाजमा त्यस्ता घटनाहरू हामीले निहालिरहेका छौँ। आखिर कथा लेख्ने भनेको त तिनै समाजका विषयवस्तुलाई उन्नत हो, शब्दमा उन्नत हो होइन।
हजुर हजुर हजुर।
यहाँले ती समस्यालाई लेख्ने जुन जमर्को गर्नुभयो त्यसको लागि एउटा म पुरुष पात्रको हिसाबले पनि यहाँले धन्यवाद व्यक्त गर्छु।
हस्।
हजुर, त्यस पछाडि अर्को सङ्ग्रह के भन्नुभएको थियो? गीत सङ्ग्रह, मुक्तक अनि लघुकथा, कविता भन्नुभएको थियो यहाँले होइन?
हजुर, कविता।
कविता। हजुर, कवितामा चाहिँ यहाँले के कस्ता विषयहरूलाई चाहिँ उठाउनु भएको छ?
हजुर। मेरो मुक्तक, गजल, कवितामा चाहिँ धेरै जसो चाहिँ शृङ्गारिक आउँछ होइन। मैले यो देश परिवेशको भन्दा पनि अलिकता शृङ्गारिकतिर ढल्किन्छु म, लेख्न खोजेँ अनि शृङ्गारिकतिर नै ढल्किरहेको हुन्छ।
हजुर,
लघुकथामा चाहिँ मेरो खासै त्यस्तो छैन बरु होइन। यो कविता, मुक्तक, गजलमा चाहिँ अलिकति शृङ्गारिकतिर गइहाल्छु कि म, त्यस्तैमा छ मेरो धेरै।
पाठकले त्यस्तै मन पराउनु भएर हो कि त?
त्यस्तै नै लेख्न थाल्यो, त्यसमै मलाई धेरै आइरहेको हुन्छ।
हजुर, कुनै कविता छ अहिले हामीसँग?
हजुर। अहिले त मैले खासै एउटा अलिअलि त्यो रफ रफमा त छ, तर त्यो चाहिँ शृङ्गारिक चाहिँ होइन।
हजुर, छ भने एउटा हामी होइन जस्तो छ कविता कस्तो हुँदो रहेछ यहाँले लेख्नु भएको भन्ने हाम्रा मित्रहरूलाई अलिकति दिउन भन्ने मात्रै मेरो प्रयास हो।
हजुर हजुर, यो मैले अहिले चाहिँ लिएर चाहिँ होइन, एउटा मैले भनौँ त
भेटिन्छ भने हजुर हजुर हुन्छ, एउटा हाम्रो मित्रलाई सुनाउन त कविता।
एउटा कविताको शीर्षक छ रुमल्लिएको यात्री। गन्तव्यहीन यात्रामा होनहार पैदल यात्री आफ्नो पाइला तन्काउँदै मानव विश्वविख्यात दौड प्रतियोगितामा भाग लिइरहेछ एक धावक सरी। हावाको बेगलाई लखेर्दै न कुनै परवाह न कुनै भावावेश बकुल्लाको हुललाई पन्छाइरहेछ एक संसार जित्ने यात्री। रक्सीले मातेको मान्छे जस्तै कहिले लर्खराउँदै कहिले पछारिँदै खहरेको बेग हान्दै लाग्छ उसको यात्रा धेरै नै लामो छ। विचारको व्यापारमा अपत्यारिलो लस्कर देखियो, कसका निम्ति प्रश्न टक्क उभियो। आफू आफूमा गीत गाउन थाले आवाजविहीन भित्ते घडी। यात्रा कसका निम्ति, जीत कसका निम्ति, भूमि कसका निम्ति, खैर उत्तर आफैमा प्रश्न बनी चार पर्खालभित्र कैद गर्यो यात्रीको चिन्तन। ऊ बटुकोबाट आकाश निहाल्छ, हनुमान जस्तो गति भएको मान्छे पैताला लुकाई पिठ्यौं तेसार्छ। कोठाभित्रै संसार देखिरहेका उसका आँखा आजभोलि टोलाइरहन्छ, झोक्राइरहन्छ। मानवले मानवता बिर्सिएको क्षण आफ्नै अङ्ग प्रत्यङ्गसँग झस्किएको र डराएको लाचार र विवश ऊ वर्षायामको नदी झैं कहिले उर्लँदै कहिले धमिलिँदै कहाँ पुग्न हिँडेको ऊ शून्यतामा हरायो। समुद्र खोज्न हिँडेको बादल मरुभूमिको उजाडसँगै हरायो। जुन क्षण ऊ शून्यतामा बिलायो, जुन क्षण ऊ शून्यतामा बिलायो। हस्, thank you.
हजुर, यस्तै यस्तै कविताहरू यहाँको सङ्ग्रहमा आउनेछन् होइन। हाम्रो मित्रहरूले चाँडै नै यहाँका तीनटा कृति, मुक्तक सङ्ग्रह, लघुकथा सङ्ग्रह, कविता सङ्ग्रह पढ्न पाउनुहुनेछ।
हजुर हजुर हजुर
थोरै प्रतीक्षा गर्नुलाई मित्रहरू, ती सृजनाहरू आए पछाडि यहाँको हातमा पर्ने नै छ। उक्त विमोचन समारोहको बारेमा पनि म यहाँहरूलाई त्यतिखेर जानकारी पक्कै पनि गराउनेछु र विमोचन पश्चात ती कृति यहाँहरूको हातमा आइपुग्ने नै छ। र यहाँहरू पनि आज हामीसँग जोडिन सक्नुहुन्छ र आजको हाम्रो अतिथि ज्ञान्दरी कैनी मञ्जरीसँग हाम्रो कुराकानी सुनिरहँदाखेरि यहाँहरूलाई पनि केही कुराकानी उहाँसँग गर्न मन लागेको छ भने यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। 44 19 086 44 36 063 दुईवटा सम्पर्क नम्बरहरू मार्फत यहाँहरू जोडिन सक्नुहुनेछ। हजुर, अब के गरौँ, हाम्रो मित्रलाई अर्को एउटा गजल सुनाउ त।
हजुर, हुन्छ।
हजुर मित्रहरू, हामी यहाँहरूलाई आज ज्ञान्दरी कैनीसँगको कुराकानी सँगसँगै उहाँले नै लेख्नुभएका गजल पनि सुनाइरहेका छौँ।
हस्
मञ्जरी गजल एल्बम भित्र समेटिएका गजलहरू हामी यहाँहरूलाई सुनाइरहेका छौँ। निकै सुमधुर गजलहरू छन्। यहाँले दुईटा गजल सुनिसक्नुभयो। तेस्रो गजल मनमोहिनी। यो गजल ज्ञान्दरी कैनी मञ्जरीको शब्द त यहाँले थाहा पाइसक्नु भएको छ। सागर अधिकारी शरदको सङ्गीत रहेको छ यो गजल एल्बमभित्रका सबै गजलहरूमा। यस गजलमा स्वर पनि सागर अधिकारी शरदको रहेको छ। हुन्छ, यतिखेर यो गजल यहाँहरूमाझ राख्दैछौँ। यो गजल पछाडि हामी फेरि हाम्रो कुराकानीलाई निरन्तरता दिनेछौँ।
मनमोहिनी मोहिनी मोहिनी, मनमोहिनी मोहिनी मोहिनी, मनमोहिनी मोहिनी मोहिनी, मनमोहिनी मोहिनी मोहिनी। मन हर्ने मनमोहिनी नजर मन पराए, मन हर्ने मनमोहिनी नजर मन पराए, मन पराए, मन पराए, मन पराए मदहोसी। ती अधर मन पराए, अधर मन पराए, ती अधर मन पराए, अधर मन पराए।
सपनीमा सधैँ सताएर जान्छिन् उनी, सपनीमा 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 सधैँ सताएर जान्छिन् उनी। आँखा खुल्यो, आँखा खुल्यो, आँखा खुल्यो, आँखा खुल्यो बिहानीको। प्रहर मन पराए, प्रहर मन पराए, प्रहर मन पराए, प्रहर मन पराए। खोज्दै थिए कहाँ होलिन् जब भेटे उनीलाई, खोज्दै थिए उनीलाई, उनीलाई खोज्दै थिए, खोज्दै थिए कहाँ होलिन् जब भेटे उनीलाई। मन परेकी, मन परेकी, मन परेकी, मन परेकी मायालुको सहर मन पराए, सहर मन पराए, सहर मन पराए, सहर मन पराए। मन हर्ने मन मोहिनी नजर मन पराए, मन पराए, मन पराए, मन पराए मदहोसी। ती अधर मन पराए, अधर मन पराए, ती अधर मन पराए, अधर मन पराए।
मेची देखि महाकाली सम्म Everybody now. Nepali सबै मिली भन। मेची देखि महाकाली, मेची देखि महाकाली सम्म। Come on now. Nepali सबै मिली भन।
मेची देखि महाकाली सम्म।
इमेज एफ.एम 97.9 मा।
इमेज एफ.एम 97.9 को प्रस्तुति मेची देखि महाकाली सम्मको आज मंगलबारको बसाइमा पुनः स्वागत छ मित्रहरू। मेची देखि महाकाली सम्मको आज मंगलबारको बसाइमा यहाँहरूले थाहा पाइसक्नु भएको छ, हामी एकजना अतिथिलाई निम्त्याउँछौँ। गीत सङ्गीत क्षेत्रका एकजना अतिथिसँग यहाँहरूसँग भलाकुसारी गर्ने एउटा अवसर हामीले जुराउने जमर्को गरेका छौँ र सोही क्रममा आज हामीसँग गजलकार, उहाँलाई गजलकार मात्रै पनि भन्नु भएन, उहाँको लघुकथा सङ्ग्रह आउँदै गरेको पनि हामीले जानकारी गरायौँ, कविता सङ्ग्रह आउँदै गरेको पनि जानकारी गरायौँ, मुक्तक सङ्ग्रह पनि आउँदै गरेको जानकारी गरायौँ। नेपाली साहित्यका विभिन्न विधामा उहाँले कलम चलाउनु भएको छ। त्यस्तै व्यक्तित्वलाई आज मैले अतिथिको रूपमा निम्त्याएको छु। उहाँसँग यहाँले केही कुराकानी गर्न सक्नुहुन्छ, केही जिज्ञासाहरू छन् भने राख्न सक्नुहुन्छ। त्यसको लागि यहाँहरूले हामीले सम्पर्क गर्न सक्नुहुनेछ 44 19 086 र 44 36 063 मार्फत तपाईँ पनि जोडिन सक्नुहुन्छ। समय थोरै बाँकी छ। हजुर, यहाँलाई पनि स्वागत छ ज्ञानधारीज्यू।
हस्, धन्यवाद सर।
हजुर हजुर, र यहाँले थुप्रै नेपाली साहित्यका विधामा कलम चलाउनु भएको छ र पछिल्लो समय गजलमा पनि कलम चलाउनु भयो होइन, र गजलको एल्बम त आयो, अब गजलको सङ्ग्रह चाहिँ कहिले आउला त? अब अरू मुक्तक, लघुकथा, कविता सङ्ग्रहको त हामीले चर्चा गऱ्यौँ, गजलकै सङ्ग्रह आउला नआउला अथवा कहिले आउला?
गजलको सङ्ग्रह पनि पक्कै पनि आउँछ, म लेखिरहेको छु गजल, मैले आज यहाँ चाहिँ लिएर आइनँ, गजल पनि मेरो भइसक्यो धेरै नै।
हजुर, पक्कै आउँछ। हजुर, धेरै नै भइसक्यो। हजुर, र अरू नयाँ गजलहरू रेकर्ड हुने क्रममा छन् अथवा के कसो छ?
हजुर हजुर। अब चाहिँ मैले गजलभन्दा अहिले तुरुन्तै चाहिँ गीतहरू रेकर्ड गर्छु होला छिटै।
ए हजुर, गीतहरू आउँछन्।
हजुर हजुर।
हजुर, कहिलेतिर आउला त, हामीले कहिलेबाट बजाउन पाउला त इमेज एफएम 979मा?
अब जति सक्दो छिटो, पहिला सुरुमा यो बुक हजुर किताबहरू निकालेपछि अनि गीत पनि म छिटै गर्छु फेरि।
सङ्ग्रहतिर अहिले हजुर यहाँको ध्यान। हजुर, यो सबै तारतम्य मिलाउनलाई समय होइन यहाँले चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ?
हजुर
एउटा नारी हुनुहुन्छ, घर व्यवहारका कुराहरूमा पनि नारीको संलग्नता हुनैपर्छ होइन।
हजुर हजुर।
यी सबै साहित्यका विभिन्न विधाहरू, गीत सङ्गीत, यसलाई समय कसरी यहाँले व्यवस्थापन गर्नुहुन्छ?
अहिले मसँग समय नै समय छ, समय नै समय छ।
हो र भने।
त्यसैले पनि म यो अहिले मेरो मनमा भइरहेको इच्छा, पहिलादेखि गर्न नसकेको कुरा यो समय भएको बेलामा गर्न खोजिरहेको। मैले धेरै पहिला गर्नुपर्ने कुरा हो यो, पहिला चाहिँ समय थिएन।
हजुर
अहिले बालबच्चाहरू मेरो दुईजना छोराछोरी बाहिरै छन्, हस्बेन्ड बिहान अफिस गएपछि दिनभरि म घरमा एक्लै, दिउँसो पनि मलाई छिटो चाँडो गरेर घरको काम सकेपछि लेख्न दिउँसो पनि मलाई टाइम छ अहिले।
हजुर हजुर, तीर्थराज भट्ट सरलाई पनि हामी स्मरण गर्छौँ, यहाँको श्रीमान हुनुहुन्छ होइन।
हजुर,
उहाँले यहाँको यो साहित्यिक यात्रा, यी साङ्गीतिक यात्रामा के कसरी साथ दिनुभएको छ, उहाँले चाहिँ कस्तो के भन्नुहुन्छ यहाँको यो व्यस्तता, यतापट्टिको व्यस्ततालाई निहालेर?
उहाँले त पूर्ण रूपमा मलाई यसमा चाहिँ सहायता गर्नुहुन्छ। अब मैले लेखिराखेको देख्नुभयो भने त बोलाउँदा पनि बोलाउनुहुन्न, आफैले घरको काम गरिदिएर, अब किचनको काम समेत आफैले गरिदिएर ल खाना आऊ भन्ने त्यस्तो गर्नुहुन्छ क्या।
आहा, कति रमाइलो। हजुर
एकदम पूर्ण सहमत छ उहाँको चाहिँ।
हजुर, यहाँ एक हिसाबले भाग्यमानी हुनुहुन्छ, तीर्थराज भट्टज्यू जस्तो जीवनसाथी पाउनु भएको छ।
हजुर हजुर
यहाँले भनिरहँदाखेरि यस्ता सहयोगी व्यक्ति कमै हुन्छन् हगि।
हजुर
हजुर, अनि अब गीत सङ्गीतकै हामी चर्चा गरौँ अलिकति होइन। यो गजलहरू यहाँ विभिन्न हामीले चारवटा गजल आज बजाउँदैछौँ, तिनवटा बजाइसक्यौँ। यी चारवटै गजल चाहिँ फरक फरक विषयवस्तुका छन् क्या।
हजुर हजुर
अरू यहाँले अरू लेख्नुभएका गजलहरू चाहिँ कस्ता छन्? जसरी यहाँले मुक्त कविता लेख्दाखेरि शृङ्गारिक रसतिरै ढल्किन्छु भन्नुभयो, गजलमा पनि त्यही प्रभाव छ अथवा अलिक फरक छ?
हजुर। गजल पनि फरक फरक छन्। मैले अहिले लेखिराखेको गजलहरू पनि कोही देश परिवेश हेरेर लेखेको छ, तर धेरै गजलहरू चाहिँ शृङ्गारिक नै छ मेरो। अरू अब त्यो चाहिँ बुकको रूपमा आउँछ होला सायद। गजल चाहिँ धेरै चाहिँ शृङ्गारिकमै छ।
हजुर, यहाँको अब अलिकति यहाँको गीत सङ्गीतबाट अलिकति बाहिर निस्केर यहाँको जीवनतिर अलिकति म प्रवेश गर्न चाहेँ।
हजुर हस्
नेपाली साहित्यमा यदि समर्पित व्यक्तित्व यहाँ हुनुहुन्छ, यहाँ आमा बुवाको मलाई एकचोटि स्मरण गर्न मन लाग्यो, उहाँको नाम स्मरण गर्न मन लाग्यो, उहाँलाई एउटा सम्मान व्यक्त गर्न मन लाग्यो, यति असल छोरी उहाँहरूले दिनुभएको छ।
हजुर हजुर। मेरो बुवा खडानन्द कैनी, मेरो आमा कमला कैनी। उहाँ चाहिँ तनहुँको घाँसीकुवाको ठ्याक्क पारी हाम्रो म जन्मिएको गाउँ छ, त्यहाँ हुनुहुन्छ, त्यहाँ बस्नुहुन्छ।
हजुर, आहा, हजुर, घाँसीकुवा, आदरणीय आदिकवि भानुभक्त आचार्यलाई स्मरण गरेँ मैले यतिखेर घाँसीकुवा भन्ने बित्तिकै अघि।
हजुर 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 हजुर
त्यस्तो एउटा साहित्यिक ठाउँमा यहाँको बाल्यकाल बित्यो अघि।
हजुर
हजुर, टेलिफोनमा कोही मित्र आउनुभएको सङ्केत पाएको छु। हजुर नमस्कार। हजुर नमस्कार।
हजुर नमस्ते, नमस्कार, गुड इभिनिङ।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
कतारबाट सञ्जीव खड्का, घर खोटाङ।
सञ्जीवजी,
हजुर।
आज मसँग त धेरै कुरा भइसकेको छ, आज यहाँले हाम्रो अतिथिसँगै कुरा गर्न खोज्नु भएको होला, समय थोरै छ, उहाँसँग कुरा गर्नुहोस् है त। ज्ञान्दरी कैनी हामीसँग हुनुहुन्छ। हजुर सञ्जीवजी, सुन्दै हुनुहुन्छ?
हजुर हजुर, सुन्दैछु।
हजुर
नमस्कार हजुर,
हजुर नमस्कार सञ्जीवजी, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आराम छु, हजुरलाई कस्तो छ?
मलाई पनि एकदम ठिक छ।
हजुर कतार बस्नुहुन्छ?
हजुर,
ओहो, कस्तो खुसीको कुरा। हो, यहाँबाट गीत सङ्गीत हामीले यता सुनाउँछौँ, हजुर त्यहाँ बसेर सुन्नुहुन्छ होइन?
अवश्य पनि आज चाहिँ मलाई पनि एकदमै खुसी लाग्यो। सर्वप्रथम त म इमेज एफएमलाई नै धन्यवाद दिन चाहन्छु, किनभने हामीले युट्युबमा हेर्ने गर्छौँ भने कुनै यस्तो आज भने आजको दिनमा आज मंगलबारको बसाइमा चाहिँ उहाँहरूले स्टुडियोसम्म ल्याएर प्रत्यक्ष कुराकानी गराउने एउटा माहौल बनाउनु भएको छ। एकदमै धन्यवाद अनि खुसी पनि दिन चाहन्छु, खुसी पनि छु।
हजुर हजुर, पक्कै पनि।
खासै अब सोध्ने कुरा त केही पनि छैन, त्यही पनि अब आज मैले सुने हजुरका प्रस्तुतिहरू, मलाई एकदमै
हजुर
मन छोयो। जुन सुरुमा बजेको एउटा थियो त्यो चाहिँ एकदम समय सान्दर्भिक एकदम राम्रो छ।
हजुर
आउँदा दिनहरूमा पनि यसरी नै अगाडि बढ्दै जानु होला। मेरो तर्फबाट शुभकामना, अझै धेरै हामीले चाहिँ युट्युबमा हेर्न पाऊँ भन्ने एउटा अपेक्षा पनि गर्न चाहन्छु।
हस् हजुर, हस् हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हवस् हुन्छ,
हजुर हुन्छ सञ्जीवजी, यहाँलाई यो सुझावको लागि र यो साथको लागि धेरै धेरै धन्यवाद है त।
हवस् हुन्छ, हस्।
हजुर मित्रहरू, कतारदेखि हामीलाई सम्पर्क गर्नुभएको थियो सञ्जीव खड्काले। उहाँ हाम्रो अन्य प्रस्तुतिहरूमा पनि सुन्नुहुन्छ र यसरी नै साथ दिनुहुन्छ। हामी अन्तिममा छौँ। सिङ्गो रात थियो यो गजल, अलिकति यो गजलले भन्न खोजेको के हो अलिकति हाम्रो मित्रलाई जानकारी दिउँ न।
यो सिङ्गो रात त थियो, धेरै बात थियो, हामी दुईको जिन्दगीमा मायाको वर्षात थियो। यो जोसुकै पनि नवजोडीहरूलाई चाहिँ मिल्ने खालको गजल छ यो। यो भन्नुपर्दा चाहिँ मैले आफै आफ्नै जुन दिन बिहे भएको दिन थियो त्यो दिनलाई चाहिँ आफैले त्यो दिनको कल्पनामा चाहिँ लेखेको मैले यो। यो चाहिँ जुनसुकै पनि नवजोडीलाई चाहिँ मिल्न सक्छ यो। जसको चाहिँ मन मिलेर बिहे गरेको हुन्छ त्यो जोडी चाहिँ सबैलाई मिल्छ क्या यो गजल।
हजुर, साँच्चै नै त्यस्तो भावको गीत जुन यहाँले आफ्नै त्यो विवाहको पहिलो दिनलाई सम्झेर लेख्नुभयो। हजुर, समय एकदमै गइसकेको छ, अरू कुराकानी गर्ने थुप्रै मन थियो, थुप्रै प्रश्नहरू मेरो मनमा थिए। अब समय हामीले कुराकानी गऱ्यौँ भने गजल बजाउन भ्याइँदैन। हुन्छ, आज यहाँ हाम्रो स्टुडियोसम्म आएर यो रातिको समयमा पनि होइन यति धेरै कुराकानी गर्न पाइयो, गीत सङ्गीतको बारेमा चर्चा गर्न पाइयो र यहाँका साहित्यिक यात्राको बारेमा पनि हामीले थोर बहुत चर्चा गऱ्यौँ।
हजुर,
यो साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद र इमेज एफ.एम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई मेरो तर्फबाट धेरै धेरै नमन भन्न चाहन्छु म।
हजुर, र मित्रहरू हामी पनि यहाँहरूलाई धन्यवाद व्यक्त गर्छौँ, यहाँहरूले हामीलाई सुनेर साथ दिनुभयो। ज्ञान्दरी कैनीज्यू जो हाम्रो स्टुडियोसम्म आउनुभयो र उहाँको मुक्तक, लघुकथा र कविता सङ्ग्रह आउँदै गरेको जानकारी हामीले पायौँ र यी सङ्ग्रहहरूको सफलताको पनि शुभेच्छा व्यक्त गर्छौँ। भर्खरै हामीले चर्चा गरेको यो गजल यतिखेर हामी यहाँहरूमा राख्दैछौँ। यो गजललाई सागर अधिकारी शरदले सङ्गीत दिनुभएको छ र निशा देसारले आफ्नो सुमधुर स्वर दिनुभएको छ। हुन्छ, यो सुमधुर गजल यहाँहरूमा छोड्दै आजको लागि पनि प्रस्तुति मेची देखि महाकाली सम्मको यो बसाइबाट म हरिराम पौडेल र आजको हाम्रो अतिथि ज्ञान्दरी कैनी मञ्जरी बिदा चाहन्छौँ। नमस्कार।
हस्, नमस्कार।